गर्ने हुन्छ, हामी नगर्ने हुन्छ नि भनेर यहाँ।
केमा देखाउने हामी पनि हेर्न पर्यो नि फेरि।
अब खन्नु त फेरि राख्ने हो कि। अब पल्लामा।
सरलाई नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
पहिला चाहिँ सरको परिचय।
मेरो नाम गम्बर सिंह थापा, घर यही कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 गुरुङदी दक्ष।
र अब सरले चाहिँ हामीलाई यो थोरै यो जुन ड्रागन फ्रुट यो गाउँपालिकाले चाहिँ होइन कसरी सुरु गर्यो त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर, यो गाउँपालिकाले सुरुमा पहिले गाउँपालिकाको जनप्रतिनिधिहरू चाहिँ यो ड्रागन फ्रुटको बारेमा चाहिँ बुझ्न चाहिँ दायाँ बायाँ दायाँ विदेश यतातिर जानुभयो। त्यसलाई नेपालमा पनि सम्भव छ भन्ने उहाँहरूलाई ज्ञान भइसकेपछि उहाँहरूले 76-77मा चाहिँ हाम्रो गाउँपालिका पनि सुरु गर्न पर्यो भनेर उहाँहरूले चाहिँ यो जग्गा चाहिँ लिजमा लिनुभयो।
उहाँ लुम्पेकमा सबभन्दा मकै फल्ने ठाउँ लुम्पेको यस्तो योभन्दा अझ।
यो पनि राख्नु भयो। यसो न यता पुर्नु त ल हाल्नु पोर्छ नभए। हो यहाँ यो मोल हाल्छ मार्को लिने राखेको छ। मोल हामीले चाहिँ राख्छ खनाइदिन्छ त लिँदा।
ल तँ लिएर जाऊ, त्यो आउँदा यो रितिन्छ। ए पाला गरौँ पर्छ।
जग्गा कति छ सर यो?
यहाँ 24 रोपनी छ अहिले।
24 रोपनी।
24 रोपनीमा हाम्रो 1600 पोल चाहिँ छ। एउटा पोलमा चाहिँ 3टा बोट लगाएका छौँ, त्यो हिसाबले छ। र यो गाउँपालिकाले यसलाई यो गरेर देखायो भने गरे हुने रहेछ भन्ने चाहिँ हिसाबले गाउँपालिकाले चाहिँ एउटा गहनाको रूपमा लिएर यसलाई चाहिँ सुरुवात गरेको हो। र यो 76-77देखि सुरु गरेर गत सालभन्दा त्योभन्दा अर्को दोस्रो साल चाहिँ सुरुवात मात्र भयो फल्नलाई। त्यसपछि गत साल र यो साल चाहिँ अलि राम्रोसँग फलेको छ, पोहोरभन्दा यसपालि डबल फलेको छ। र यसले गर्दाखेरि यो ड्रागन फ्रुटले यो एरियामा मात्र नभएर अलि छिमेकी गाउँपालिकाहरूको पनि यहाँ बेला मौका चाहिँ भ्रमण हेर्न आउनुहुन्छ के कसो छ भनेर। र यसले चाहिँ एउटा हुइम फैलाएको छ भन्न पर्यो। ड्रागन खेती गर्यो भने हाम्रो ठाउँमा पनि हुने रहेछ, यसबाट आय आर्जन पनि राम्रो हुने रहेछ। तर वास्तवमा यसलाई चाहिँ मेन कुरो चाहिँ व्यवस्थापन गर्न सक्नुपर्ने रहेछ भन्ने कुरो छ। यसलाई व्यवस्थापन राम्रोसँग गरियो भने यो लगाएको 16-17 महिनादेखि चाहिँ यसले फल दिन थाल्छ। र यो फल चाहिँ हाम्रो नेपालको लागि अलि नौलो किसिमको नि हो। यो अब त करिब करिब पुरानो हुँदै गएको छ, सबैतिर थाहा हुँदै गएको छ। सुरुमा आउँदाखेरि चाहिँ यो नयाँ पनि थियो, सबैले सोध्थे यो के फल हो, काँडा छ, सिउडी जस्तो छ भन्थे। हामीले भन्थ्यौँ यो सिउडीको प्रजाति हो, यो चाहिँ एक किसिमको फल हो, खाने कुरा हो भनेर हामी यसरी प्रचार गर्थ्यौँ। र अहिले चाहिँ राम्रो हुँदै गइरहेको छ। यसलाई गाउँपालिकाले पनि यसलाई चाहिँ मध्यनजर राखेर हेरिराख्नु भएको छ, गाउँपालिकाले लगानी गर्नुभएको छ र त्यो अनुसारले चाहिँ अगाडि बढिराखेको छ अहिलेसम्म।
यो कति वर्षको लागि लिनुभएको के थाहा छ यसबारे?
यो 15 वर्षको लागि
लगानी सबै गाउँपालिकाकै हो।
गाउँपालिकाको सबै लगानी गाउँपालिकाको यो बहुवर्षीय फल हो, त्यसले गर्दाखेरि 15 वर्षको लागि लिएको।
के छ, कस्तो छ अहिलेसम्मको यो जुन यसको भनौँ न लगानी अनुसारको के छ यहाँ,
अब लगानी अनुसारको इन्कम त भएको छैन, यथार्थ भन्दाखेरि भर्खर सुरुवात मात्र हो। तर अब केही वर्षपछि लगानीलाई पनि यसले टेवा देला भन्ने चाहिँ हामीलाई आशा लागेको छ। यो अहिलेको यो फुलेको फलेको फेरि बिक्री पनि यहाँ चाहिँ बिक्री भएन भन्ने समस्या छैन अहिलेसम्मलाई। अब भोलि अलि व्यापक रूपले गएछ भने त्यो अलि बजारतिर पठाउनु पर्ने होला, नभए अहिले चाहिँ यही हाम्रो सेरोफेरो गाउँघरमै नै बिक्री भइराखेको छ यसपालिसम्म त।
कसरी कसरी छ अहिले मूल्य यसको,
अहिले मूल्य चाहिँ अस्ति गाउँपालिका हाकिम साहब आएर दानाको 120 रुपियाँ चाहिँ टोकेर जानुभएको छ। पर पिस चाहिँ 120 रुपियाँ हामी बिक्री गरिराखेका छौँ।
कतिको आउनुभएको छ लिनुको लागि?
लिनको लागि आउनु भएको छ। अस्तिको पहिलो लटमा यो त्यतिकै फलेको थियो, सबै यो गाउँपालिकाभित्रै बिक्री भयो, झन्डै 20-25 हजार जतिको बिक्री भयो। अब अहिले त्यसको त्योभन्दा अलि धेरै होला जस्तो छ, अलि धेरै फलेको छ, पाकेको छ अहिले।
के छ टाढाबाट कतिपय डिमान्ड आएको छ चाहियो भनेर टाढा?
टाढाबाट अहिले हामी कहाँ आइपुगेका छैन, तर गाउँपालिकामा सरहरूले भन्नुभएको थियो पोखरातिरबाट पनि डिमान्ड आएको छ, धेरै भयो भने बिक्रीको लागि समस्या छैन भनेर भन्नुभएको थियो।
अब समग्रमा भन्नुपर्दा अब के छ भविष्य भन्दा यसको के के देख्नुहुन्छ तपाईँले यो?
अब भविष्यमा यसको एकैचोटि आत्तिएर नहुने रहेछ। यसलाई आजै लगाएर भोलि चाहिँ फल खोज्यो भने हामी काम लाग्दैन। यसलाई चाहिँ धैर्यता साथ यसलाई मलजल गरेर व्यवस्थापन गर्न सक्यो भने यसबाट इन्कम चाहिँ राम्रो हुने रहेछ र यसले बजार पनि पाउने रहेछ भन्ने अहिलेसम्मको सिकाइमा त्यो भएको छ हामीलाई।
हस्, ल जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, आइदिनु भयो यहाँलाई पनि धन्यवाद धेरै धेरै।